नमस्कार, नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म सृजनात्मक लेखन अन्तर्गत विद्यार्थी भाइबहिनीहरूलाई परीक्षामा 4 अङ्कको उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा यो जीवनी लेखनको अभ्यास सिकाउँदैछु। यो सृजनात्मक खण्ड अन्तर्गत पर्छ। भाषाको सृजनात्मक खण्डमा विभिन्न किसिमका बुँदाहरू दिएर त्यसलाई पहिलो, दोस्रो र तेस्रो अनुच्छेदमा मिलाएर हामीले 4 अङ्कका लागि उत्तर लेखन गर्नुपर्ने हुन्छ। त्यसका लागि म यहाँ थोरै तपाईहरुलाई परिचय दिन्छु र म मेरो कम्प्युटरको स्क्रिनका माध्यमबाट तपाईहरुलाई यसको नमुना लेखन, प्रश्नको ढाँचा र नमुना लेखनको अभ्यास सिकाउनेछु। सबैभन्दा पहिला जीवनी लेख्दाखेरि त्यहाँ दिएका बुँदाहरूलाई संयोजन गर्न जान्नुपर्छ। त्यसका लागि 3 अनुच्छेद बनाउनु आवश्यक छ। 3 अनुच्छेद बनाउनु आवश्यक छ र ती अनुच्छेदहरू कस्ता हुन्छन् र ती अनुच्छेदमा के के लेख्ने भन्ने कुरा म तपाईहरुलाई क्रमशः मेरो कम्प्युटरको स्क्रिनमा देखाउँदै जानेछु। जीवनी लेखन कसरी गर्नुपर्छ भन्ने विषयमा म यहाँ तपाईहरुलाई नमुना देखाउँदैछु। यहाँ गुरुप्रसाद मैनालीको जीवनी लेखनको कुरा गर्दैछौँ हामी। सबैभन्दा पहिला नाम दिएको छ, म यो नमुना देखाउँदैछु। बुँदाका आधारमा हामीले व्याख्या गर्नुपर्ने प्रश्नको नमुना यस प्रकार छ। जन्ममिति दिएको छ, जन्मस्थान दिएको छ, मातापिताको नाम, शिक्षा, सेवा प्रारम्भ, त्यस पछाडि योगदानका कुराहरू हामी यहाँभित्र देख्न सक्छौँ र अन्तिममा यहाँ मृत्यु पनि दिएको छ। अब यसलाई चाहिँ हामीले जहिले पनि जीवनी लेख्दाखेरि 3 अनुच्छेद बनाउनु जरुरी छ। 3 अनुच्छेदमा लेख्दाखेरि कहाँ के के लेख्ने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसका लागि सबभन्दा पहिला हामीले पहिलो अनुच्छेद, परिचय खण्ड अन्तर्गतको पहिलो अनुच्छेदमा नाम, जन्ममिति, जन्मस्थान, मातापिता र उनले गरेको योगदानको क्षेत्रलाई चिनाउनु पर्ने हुन्छ। त्योभन्दा पहिला सुरुमा एक वाक्यमा परिचय खण्ड सुरुवात गर्नुपर्छ। जस्तै गुरुप्रसाद मैनाली साहित्यकार रहेछन् भने अगाडिपट्टि थोरै साहित्यकारको साहित्यको क्षेत्रको थोरै परिचय अगाडि राख्नुपर्छ। त्यस पछाडि उनले गरेको योगदान, उनले कुन क्षेत्रमा कस्तो योगदान दिए भन्ने कुरालाई एक वाक्यमा मातापिताभन्दा तलतिर राखेर अनि पहिलो अनुच्छेद हामी समाप्त गर्छौँ। त्यसदेखि पछि हामी प्रारम्भिक शिक्षा अथवा शिक्षाको कुराबाट सुरु गर्न सक्छौँ र शिक्षाका लागि हामी के भन्न सक्छौँ भने हुने बिरुवाको चिल्लो पात भने झैँ, किनभने जीवनीमा जहिल्यै पनि राम्रो काम गर्ने व्यक्तिको जीवनी लेखिएको हुन्छ। त्यसैले हुने बिरुवाको चिल्लो पात भने झैँ भन्ने भनाइबाट पनि सुरु गर्न सक्छौँ। अनि प्रारम्भिक शिक्षा कहाँबाट सुरु भएको हो भन्ने कुरालाई पनि यहाँ सुरुवातमा जोड्न सक्छौँ। त्यस पछाडि क्रमशः विषयवस्तुलाई जोड्दै जोड्दै शिक्षासँगै योगदान अथवा सेवा प्रवेशका कुरालाई राख्दै राख्दै जान्छौँ। अब यो चाहिँ यहाँ साहित्यकारका क्षेत्रमा दिइएको साहित्यकारको जीवनीको कुरा भयो। अब जीवनी साहित्यकारको लागि मात्रै हुँदैन। जीवनी राजनीतिका क्षेत्रमा, धर्मका क्षेत्रमा, इतिहासका क्षेत्रमा अनि स्वास्थ्य विज्ञानका क्षेत्रमा, विभिन्न क्षेत्रमा योगदान दिने व्यक्तिको जीवनी हुन्छ र त्यो व्यक्तिले काम गर्दाको सेवा प्रवेशको कुरालाई पनि हामी यहाँबाट दोस्रो अनुच्छेदमा लेख्दै लेख्दै जान्छौँ। म अहिले यो तपाईहरुलाई उदाहरणको रूपमा पनि तलतिर देखाउनेछु। त्यहाँबाट यहाँ भएका बुँदालाई समेट्दै समेट्दै जान्छौँ हामी। अब अलि तलतिर गइसकेपछि अब यहाँ चाहिँ दिएको छैन, तर मान, सम्मान र पुरस्कारका कुराहरू पनि आउँछन्। यहाँनिर हामी त्यो कुरालाई पनि क्रमशः क्रियापद वाक्यमा मिलाएर क्रियापदहरू लेख्दै जान्छौँ। त्यस्तै अनि यो बुँदाको घटनाक्रमलाई अगाडि बढाउँदै एक बुँदासँग अर्को बुँदाको घटना जोड्दै जोड्दै गइसकेपछि अन्तिममा हामीले मृत्यु दिएको छ भने मृत्युलाई लेख्नुपर्ने हुन्छ है। त्यसैले मृत्यु छ भने यो जीवनी लेखिसकेपछि, मूल भाग लेखिसकेपछि मृत्यु पनि हामी दोस्रो अनुच्छेदमा लेख्छौँ।
मृत्युपछि अब निष्कर्ष खण्ड चाहिँ हामीले आफै सिर्जना गर्नुपर्ने हुन्छ। त्यो व्यक्तिले कुन क्षेत्रमा योगदान दिएको थियो, उसको नाम किन अमर रह्यो र त्यो व्यक्तिको जीवनीबाट हामी कस्तो प्रेरणा प्राप्त गर्न सक्छौँ भन्ने कुरालाई निष्कर्ष अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। यसरी यहाँ भएको बुँदालाई हामी तीन अनुच्छेदमा श्रृङ्खलाबद्ध ढङ्गले संयोजन गर्न सक्छौँ है। सबभन्दा पहिला नाम, जन्ममिति, जन्मस्थान, मातापिता, पहिलो अनुच्छेद, यतिलाई पहिलो अनुच्छेदभित्र समेट्नुपर्छ। दोस्रो अनुच्छेद शिक्षाबाट लिएर योगदान, सेवा प्रवेश, योगदान आदिका कुरालाई घटना वर्णन गर्दै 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 जाने, क्रियापद आफैले बनाउने, यसलाई सामान्य भूतकालको वाक्य बनाउँदा पनि हुन्छ। उनले यसो गरे भनेर हामी लेख्न सक्छौँ। त्यस पछाडि निष्कर्षमा मृत्युको कुरालाई दोस्रो अनुच्छेदकै अन्तिममा लेख्ने, तर निष्कर्ष लेख्दा चाहिँ मृत्यु भनेर नलेख्ने है। मृत्युलाई चाहिँ हामीले के अरे निष्कर्षको खण्डलाई चाहिँ हामी आफ्नै तरिकाले निष्कर्ष बनाउन सक्छौँ। म तपाईँहरूलाई यहाँ एउटा यही गुरुप्रसाद मैनालीको नमुना देखाउँदैछु। सबभन्दा पहिला लेखनलाई आकर्षक बनाउनु जरुरी छ। त्यसका लागि कपीको बिचमा उत्तर नम्बर, अब त्यहाँ प्रश्न नम्बर 12 मा आएको प्रश्न छ भने उत्तर नम्बर 12 कमै हुन्छ, कमा हो भने क लेख्ने, यदि ख रहेछ भने ख लेख्ने। यसरी ठुला अक्षरमा कपीको बिचमा राख्ने। त्यसो गर्यो भने देब्रेतिर स्टिच गर्दाखेरि यो छोपिँदैन। त्यसदेखि तलतिर यहाँ हामी जीवनी लेखन भनेर लेख्छौँ। जीवनी लेखन गरिसकेपछि अलि ठुला अक्षरमा उनको शीर्षक लेख्छौँ। अब यहाँ योगदान दिने व्यक्तिको नामको अगाडिपट्टिको विशेषतालाई पनि राख्न सकिन्छ। गुरुप्रसाद मैनाली साहित्यमा योगदान दिने व्यक्ति भएको कारणले गर्दा हामीले यहाँ साहित्यकार गुरुप्रसाद मैनाली भनेर लेख्यौँ। अब तपाईहरुले यसलाई गुरुप्रसाद मैनालीको जीवनी भनेर पनि लेख्न सक्नुहुन्छ। नेपाली साहित्यका महान स्रष्टा मैनाली भनेर पनि लेख्न सक्नुहुन्छ। यसरी विभिन्न शीर्षकलाई विभिन्न तरिकाले शीर्षकलाई मिलाउन सकिन्छ र यसलाई ठुलो अक्षरमा लेख्ने अनि रेखाङ्कन गर्ने है। र अब पहिलो अनुच्छेद विषय प्रवेश गर्दाखेरि अलिकति यो वाक्यबाट भूमिका बाँध्नु भयो भने तपाईहरुलाई सजिलो हुन्छ। अब यहाँ साहित्यका क्षेत्रमा योगदान दिने व्यक्ति भएको हुनाले मैले यसलाई यसरी लेखेँ, यस संसारमा जन्मेर विभिन्न क्षेत्रमा विशिष्ट योगदान दिई आफ्नो नाम अमर बनाउने महान व्यक्तित्वमध्ये साहित्यकार गुरुप्रसाद मैनाली पनि एक हुन्। यही ठाउँमा तपाईहरू साहित्यकारको ठाउँमा समाजसेवी रहेछ भने, इतिहासकार रहेछ भने अथवा विज्ञानका क्षेत्रमा योगदान दिने व्यक्ति रहेछ भने फलानु व्यक्ति पनि एक हुन् भनेर यहाँ लेख्न सक्नुहुन्छ। त्यस पछाडि जन्मको कुरा आयो, त्यस पछाडि अनि बाबुआमाको कुरा आयो, हामीले पहिलो अनुच्छेदमै लेखिराखेका छौँ। र अन्तिम वाक्यमा चाहिँ कुन क्षेत्रमा योगदान गरेको त्यो क्षेत्रलाई राख्ने। विज्ञानको क्षेत्र हो भने उनले विज्ञानका क्षेत्रमा ठुलो योगदान दिई आफ्नो नाम अमर बनाएका छन् भन्नुहोस्। साहित्यकारका क्षेत्रमा रहेछ भने साहित्यका क्षेत्रमा विशिष्ट योगदान दिई आफ्नो नाम अमर बनाएका छन् भन्नुहोस्। यसरी पहिलो अनुच्छेदलाई यति लेखेर सजाउने। अब हामी दोस्रो अनुच्छेदमा प्रवेश गर्यौँ। यहाँदेखि औपचारिक शिक्षाको कुरालाई यसरी जोड्दै जोड्दै जाने है। स्वाध्ययनको कुरा हुन्छ अथवा विद्यालयमा औपचारिक शिक्षा प्राप्त गरेको कुरा हुन्छ। अनि योगदानको क्षेत्र यहाँबाट प्रवेश गरेको छ, कुन क्षेत्रमा योगदान दिए, जस्तै यिनले चाहिँ शारदा पत्रिकामा नासो कथा प्रकाशन गरी नेपाली साहित्यमा प्रवेश गरे भनेर हामीले सुरु गरेका छौँ। बुँदाका आधारमा हामी व्याख्या गर्दै गर्दै जान्छौँ। यस्तै गरी तपाईँहरू लेख्दै लेख्दै जानुहोस्। उनका प्रमुख प्रकाशित कृतिहरू र उनले पाएको मान सम्मान आदिको बारेमा हामी यहाँ वर्णन गर्न सक्छौँ। अब यहाँ त्यो मान सम्मानलाई उल्लेख नगरेको हुनाले हामीले उनका विशेषतालाई यहाँ उल्लेख गऱ्यौँ। उनका कथामा रोचक वर्णन पाइन्छ, मन छुने बोलीचाली पाइन्छ, पात्रहरूको प्रयोग भएको पाइन्छ। उनी आदर्शोन्मुख यथार्थवादी कथाकारका रूपमा परिचित छन् भनेर उनको विशेषतालाई हामीले यहाँ राख्यौँ र मृत्युलाई हामीले दोस्रो अनुच्छेदमै राख्यौँ। यसरी हामी दोस्रो अनुच्छेदलाई पहिलो अनुच्छेदको दुई भागभन्दा थोरै बढी बनाउन सक्छौँ है। अब यो अनुच्छेद बनाउँदाखेरि तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा हो। जस्तै यसको लगभग लगभग हामीले 55 शब्द जतिमा समायोजन गऱ्यौँ भने यसलाई हामी लगभग लगभग 104 भनेको डबलभन्दा, दोहोरोभन्दा अलि बढी व्याख्या गर्न सक्छौँ। त्यस पछाडि हामी निष्कर्ष खण्डमा जान सक्छौँ। निष्कर्ष खण्डमा जाँदाखेरि छोटो यसरी अब उनलाई हामीले मृत्यु भइसकेको कुरा यहाँ उल्लेख गरिसकेका छौँ। त्यसैले यदि मृत्यु भएको छैन भने चाहिँ उनको भौतिक शरीर आज यस संसारमा नभए पनि भनेर नलेख्ने है। उनीहरूले नेपाली साहित्यका क्षेत्रमा दिएको योगदान विशिष्ट छ मात्रै भनेर लेख्ने, स्वास्थ्यका क्षेत्रमा, इतिहासका क्षेत्रमा कुन क्षेत्र हो त्यो कुरालाई खुलाउने, तर भौतिक शरीर भनेर चाहिँ नलेख्ने। त्यस पछाडि उनी हाम्रा लागि प्रेरणाका स्रोत हुन्, उनी हाम्रा लागि अनुकरणीय, अविस्मरणीय र प्रेरक व्यक्तित्वका रूपमा परिचित छन् भनेर लेखेपछि पहिलो, दोस्रो र तेस्रो अनुच्छेदको जीवनी लेखनको क्रम पुरा हुन्छ। यसरी तपाईहरुले अनुच्छेद संयोजन गर्न जान्नुभयो भने, वर्णविन्यास कतै पनि गल्ती गर्नु भएन भने यो 4 अङ्कमा तपाईहरुले नेपाली विषयमा पनि लगभग 3.5 अङ्क पनि प्राप्त गर्न सक्नुहुन्छ। तर लेखनको ढाँचा, अनुच्छेद व्यवस्थापन, घटना वर्णनको व्यवस्थापन र निष्कर्षसहितको समायोजन गर्नु आवश्यक हुन्छ। त्यसैले हामी यहाँ जीवनी लेखनको बारेमा यति अध्ययन गर्दै थप कुराहरू फेरि अरू जीवनीका नमुनाहरूबाट अगाडि बढाउँदै जानेछौँ, अभ्यास गर्दै जानेछौँ। यस्ता नमुनाहरू तपाईले धेरै प्रयोगात्मक पुस्तकहरूमा भेट्नुहुन्छ, प्रश्नपत्रको नमुनाहरूमा भेट्नुहुन्छ। तपाईले यही अनुसार आफ्नो अभ्यासलाई निरन्तर रूपमा अगाडि बढाउँदै जानुभयो भने तपाई जीवनी लेख्न अभ्यस्त हुनुहुन्छ। हस्त, आजलाई यो जीवनी लेखनको एउटा नमुना, उदाहरणसहितको नमुना आजलाई यति नै गरौँ। फेरि हामी अर्को भेटमा अर्को जीवनी लेखन अथवा अर्को कथा लेखन अथवा अर्को सृजनात्मक लेखनमा भेटौँला। हस्त, धन्यवाद।